रासपाले पनि दुईको एकको गएर दुईमा जित्छ, काङ्ग्रेसले पनि एकको गएर दुईमा जित्छ। हाम्रो चाहिँ त्यही त्यही क्षेत्रका हुँदा पनि के भएको होला, यो पनि तपाईँको समीक्षाको विषय हो। यहाँ आरोप त लाउनुभयो, तर आफै आत्मसमीक्षा गर्न पाए हुन्थ्यो भन्ने छ मेरो एउटा कुरा। सुशासनको कुरा उठाउनुभयो, सुशासनकै काम गर्दा नै सरकार गर्यो। प्रचण्ड पनि त्यही भन्दै थिए, सुशासनकै काम गर्न खोजेको हामीले। देशमा स्थायी सरकार नभइकन सुशासन सम्भवै छैन, बहुमतको सरकार नभइकन सम्भवै छैन। तर हामीले गऱ्यौँ एउटा, भनियो अर्को। अब ओम्नीमा खाए, गिरिबन्धुमा खाए भन्नु केही पनि बाँकी राख्यो। अब त्यो त अहिले त यत्रो धडाधड अध्यक्षलाई लगेर पक्राइहाले त्यो केस त लगाइहाल्थ्यो होला नि। तर हामी भ्रमित भयौँ, हालेको हालै गऱ्यौँ। त्यस कारणले हामीले आफ्नै पार्टीको सचिवलाई भुटानी शरणार्थी सम्बन्धी सवालमा जब खोज अनुसन्धान भयो, हामीले उहाँ अहिले पनि त जेलमै हुनुहुन्छ, प्रमाणित त भएको छैन। नेपाली काङ्ग्रेसको पूर्व गृहमन्त्री मभन्दा पछिको हो क्या अरे, मभन्दा पछिको हो क्या, बालकृष्ण खाँड, उनी चाहिँ काज मिलेकै उनलाई छोडे। त्यसैले हाम्रो सङ्गत हाम्रो एक्लै नभएको अवस्थामा सुशासनमा हामीले जे प्रतिबद्धता व्यक्त गऱ्यौँ, हामी कहीँ पनि छानिँदा पनि त्यस्तो हाम्रो रहेन। तर सुशासनमा काङ्ग्रेससँग हाम्रो परेली जब भयो, त्यसले काङ्ग्रेसका कतिपय सुशासन विरोधी गतिविधि र माओवादीका कतिपय सुशासन विरोधी गतिविधिको पनि हामी माओवादीसँग मिसिँदा पनि रह्यो, काङ्ग्रेससँग मिसिँदा पनि त्यस्तो रह्यो। तर स्थायी सरकार एमालेको आजको मितिसम्म कहिले पनि बहुमत छैन, काङ्ग्रेसको छ। हामीले 51 सालमा एमालेको 89 सिट 90 सिट भनौँ न ल्याएर हामी पहिलो पार्टीको 9 महिने एकल सरकार बनायौँ, नत्र आजको मितिसम्म हाम्रो एकल सरकार छँदै छैन। यो कुरा हामीले भन्न सकेनौँ। तर हाम्रो तर्फबाट सुशासन विरोधी गतिविधि क्षम्य हुँदैन। सहकारीमा पनि 50 जनाभन्दा बढी त अहिले पनि जेलमा छन् एमालेका नेताहरू। अनि सहकारीमा हामीले पक्ष लिएर हाम्रालाई छुटेको छुटाएर अनि अरूकालाई चाहिँ यो छानबिन गरेको त होइन। तर यो कुरा पहिला पहिला क्लियर भएर जाउँ। तर भाष्य यस्तो बनाइयो कि सहकारीका ठगहरू पनि चाहिँ एमालेकै मान्छे छन्, अर्को पनि छ, एमाले जोगाएको छ, जो भ्रष्टाचारीको पुरानै पार्टी, यो भन्दाखेरि भाष्य बन्यो। यो एउटा हामीले खण्डन गर्न सकेनौँ। अब तपाईँलाई अर्को एउटा कन्फ्युजन लाग्यो, दलको नेतामा स्वाङ नेमाङलाई हुन नदिएर अनि रामबहादुर थापा बादललाई बनाइयो, यसमा चाहिँ शङ्कर पोखरेलले हस्तक्षेप गरे भनेर तपाईँहरूलाई भनियो होला। हामीले सचिवालय बैठक बस्यौँ। अब त्यो कुरा चाहिँ त्यो दलमा भएका साथीहरूलाई राम्ररी थाहा छ। आमन्त्रितको रूपमा पहिलाको संसदीय विभागको प्रमुख पृथ्वी सुब्बा गुरुङ हुनुहुन्थ्यो, अनि विष्णु पौडेल हुनुहुन्थ्यो, शङ्कर पोखरेल हुनुहुन्थ्यो। उहाँहरूले शुभकामना दिनुभयो। दलको बैठक बस्यो। दलमा अब सबैको सहमति, अब एक नम्बरको उपाध्यक्ष हुनुहुन्छ यहाँ, उहाँलाई नै बनाउने त होला भनेर सचिव कमलले कुरा राख्नुभयो। होइन, म चुनाव लड्छु भन्नुभयो स्वाङ नेमाङले। ल ठिक छ त्यसो भए भनेर निर्वाचन समिति बन्यो। निर्वाचन समितिले फर्म वितरण गर्यो। फर्म वितरण गरेपछि रामबहादुरको मात्रै प्रस्तावक र समर्थकको नोमिनेसन सहितको विधिपूर्वकको नोमिनेसन आयो। स्वाङ नेमाङको आफूले मात्रै दरखास्त हाल्नुभयो। वकिल, कानुनविद, अहिले त यस्तो भाष्य बनाइएको छ कि स्वाङ नेमाङ अहिले पार्टी अध्यक्ष गिरफ्तार हुँदा पनि आन्दोलन गर्नुहुन्न, इन्साफ अदालतले गर्न दिनुपर्छ, हस्तक्षेप हुन्छ भन्नुहुन्छ स्वाङ नेमाङ। अनि उहाँ भयो भने एमालेलाई बडा परिपक्व बनाउन सकिन्छ भनेर त एमाले विरोधीहरू, एमाले बाहिरकाहरूलाई साह्रै ठुलो चिन्ता छ। अनि त्यसैमा हिजो विभिन्न केसमा परेको, अस्कलको ठगी केसमा परेको सोभिको सचिव साथीको नेतृत्वमा अस्कलदेखि पार्टी अफिससम्म महासचिवको पुत्ला चलाइयो। एकातिर केपी ओलीलाई हटाउनुपर्छ भनेर अभियान चलाइयो। अहिले पनि हस्ताक्षर सस्ताक्षर भनिएको छ। जेलमा भएको बेला मानवीयता पनि नभएको पार्टी एमाले हुन्छ? एमालेका नेताले पनि त्यसो गर्नुहुन्छ कि केपी ओली अपराधी हुनुपर्यो? कार्की आयोगले के भनेको छ भने कति राउन्ड गोली चल्यो, कसले चलायो, कुन गोलीले बच्चा मरे, त्यो हामीले छान्न सकेनौँ भनेर लेखाएको छ। छानबिन गर्न सकेनौँ, हामीसँग त्यो विज्ञता भएन। तर पनि सरकारमा भएको हुनाले प्रधानमन्त्री र गृहमन्त्रीले लापरवाही गरेको भएको हुनाले उहाँहरूलाई ज्यान त्यो संविधान के दण्ड संहिता, फौजदारी दण्ड संहिताको दफा प्रयोग गरेर तत्काल उपस्थित भएको व्यक्तिको लापरवाहीको कारणले कसैको ज्यान गयो भने ऊ जवाफी हुनुपर्छ, 3 वर्ष कैद हुनुपर्छ भन्ने पनि लेखा हुनाले त्यही दफा प्रयोग गरेर जसले पक्राउ पुर्जी दियो। यो बेला एमाले हुन् भने एमालेहरूको मनमा घृणा हुनुपर्छ। हाम्रो अध्यक्षलाई किन गिरफ्तार गर्यो? हामी सरकारको विरोधमा, सरकारका क्रियाकलापको विरोधमा, सरकारका चाहिँ सहयोगका घोषणाका विरोधमा अहिले हामी छैनौँ। तर हामीमाथि अन्यायपूर्वक गैर कानुनी रूपमा अध्यक्षलाई गिरफ्तार गर्दा पनि आज हामी व्यापक यहाँ 500 हजार मान्छे जम्मा गरेर अनि यो अन्तर्क्रिया गरेर अनि 5 मिनट भए पनि नारा लगाउने गरेर जिल्ला जिल्लामा 25 गतेभित्र गर्ने भन्ने कार्यक्रम। आज हामी जतिजना आयौँ तपाईँलाई धन्यवाद छ, आएका पनि आधा पनि छैन। अनि हामीमा कस्तो यो अरूले बनाइदिने पार्टी बनाउन खोज्दैछौँ हामी। हामीले हाम्रो पार्टी त हामीले बनाउने होला नि। हाम्रो पार्टी अध्यक्षले गएर गोली हान्ने आदेश दिएको हो भने पार्टी अध्यक्षलाई पार्टी सदस्यताबाटै खारेज गर्नुपर्छ, त्यो कुरा त मै भन्छु नि। तर जब पार्टी अध्यक्षको कुनै दोष छैन, मैले भनेको छु सुरक्षा निकायको भूमिका के थियो भनेर त डे वानमै मैले भनेको छु, तपाईँलाई थाहा छ नि। सुरक्षा निकायहरू यति कमजोर भइसके, राज्य यति कमजोर भइसक्यो, जब उसले सुरक्षा दिनु पर्यो। अनि मैले भने 23 गते पेट्रोल पम्प नहानेको भए त गोली हानिदिन्थ्यो। 23 गते अब यसले के गर्छ, अब के आउँछ र खै कि यस्तै हो। 23 गते पेट्रोल पम्प प्रहार गरेको त तपाईँले देख्नुभएकै छ, संसद भवनै हानेको देख्नु भएको छ। त्यसपछि नै गोली चल्यो। आगजनी गर्न त 23 गते कोसिस गरियो नि। अनि गोली पुलिसले चलायो कि या कसैले चलायो त्यो हामी भन्न सक्दैनौँ। कति राउन्ड गोली चल्यो, कति अश्रु ग्यास चल्यो, कति ब्ल्याङ्क फायर भयो, कति राउन्ड ब्ल्याङ्क फायर भयो, अनि कति अश्रु ग्यास सेलहरू हानियो, कति फायर खोलियो भन्ने कुरामा एकजना पुलिसले भनेअनुसार, इन्सपेक्टरले भनेअनुसार 50 राउन्ड ब्ल्याङ्क फायर गरियो भन्ने सुनियो भन्ने मात्रै भनेको छ। प्रमाणित कसले हान्यो त्यो गौरीबहादुर कार्कीको आएको। अनि मकवानपुर कहाँ पर्छ भन्दा कोशीमा पर्छ भन्ने छ आएको रिपोर्ट। अनि यस्तो रिपोर्टको भरमा आफ्नो अध्यक्षलाई लगेर गिरफ्तार गर्दा पनि रिहाई गर्नुपर्छ भन्न नसक्ने हामी अनि कसले बनाइदिएको पार्टीमा जाने हो, के को रिफर्म गर्ने हो, के रिफर्म गर्न खोज्यो हामीले बुझेनौँ। हामीमा घृणा छैन, शत्रुप्रति वैरभाव छैन हामीलाई। यही पार्टी अध्यक्षले बनाइदिएको पार्टीमा हाम्रै माथि जाइलायो, ठुल्ठुला नेता जाइलायो होइन, हामीभित्रकै यो पार्टी तहस नहस भयो। र यो पार्टी जोगाइदिएको त उहाँहरूकै पहलमा हो नि। आज त्यो अध्यक्षलाई दोषी करार गरेर अदालतले बन्दी प्रत्यक्षीकरणमा सिधै छोड्न पर्ने हाम्रो तागत देखेर हामीले हाम्रो अध्यक्षलाई गिरफ्तार गर्दाखेरि आक्रोश व्यक्त गर्न नसकेको कारणले जे गरे नि हुन्छ भनेर अदालतले जे अहिले तिम्रो म्याद थप्यो अब नथप, जे गर्ने टुङ्गो लाग्यो अदालतमा लगेर थुन्न पर्ने भने जिल्ला अदालतले भन्छ, छोड्ने तारिकमा छोड्ने भने जिल्ला अदालतले भन्छ, तिमीले गर भनेर भन्यो। सर्वोच्च अदालतले त्यो हालत छ होइन। अनि हस्ताक्षर काण्डमा हल्ला गरेर आज बहादुर कमरेडले भेट्दै हुनुहुन्छ हाम्रो बुद्धिजीवी परिषदको अध्यक्ष। हस्ताक्षर 4 लाख, के को हस्ताक्षर? 4 लाख हस्ताक्षर पुर्याउने हो भने त केपीहरूलाई रिहाई गर भने हुन्छ नि। 40 लाख हस्ताक्षर त रवि लामिछानेलाई रिहाई गर भन्न गरेका थिए नि त, होइन? त्यही सुनेको होइन हामीले, देखेको चनाखो त गरे होइन, त्यति पुर्याए हुन्छ नि। हेर्नुहोस् त बुद्धिजीवी परिषदको बुद्धि, हामी त्यहाँ पुग्यौँ के, मैले कसैलाई आरोप लगाउनु खोजेको होइन। त हाम्रो यो कम्तीमा अध्यक्षलाई जेल मुक्त त गरौँ। 14 वर्ष लगातार जेल बसेर लोकतन्त्र ल्याइदिएको नेता हो नि। हामीले महाधिवेशनबाटै अध्यक्ष बनाएको होला नि, फुटपाथबाटै अहिले नेतृत्व परिवर्तन त हुँदैन। अनि पार्टी विभाजन गरेर गगन पथमा जाने हो र हामी। त्यस कारण हाम्रो पार्टीमा त्यस्तो गर्नै पर्दैन। केन्द्रीय कमिटी छ, समीक्षा भएकै छैन। चुनाव हामीले के भयो, धाँधली भएको हो कि या अन्तर्राष्ट्रिय प्रायोजित हो कि अन्तर्राष्ट्रिय शक्तिको कारणले हारेको हो कि, हाम्रो देशभित्रै तपाईँले गरेको रिपोर्टले के देखायो भने आन्तरिक कारणै प्रधान हुन्छ। यसमा आन्तरिक रूपमा हाम्रो शक्ति सङ्गठित हुन सकेन। हामी प्रधानमन्त्री थियौँ, अहिले हाम्रो भगवती नै मन्त्री हुनुहुन्थ्यो, खोइ त हामीले सूचना पाएको, छोराले भन्यो भन्नुहुन्छ बिहान, सरकारमा भएकोले थाहा पाउनु परेन। अनि यस्तो कमजोरी त हाम्रो भयो नि त। आन्तरिक कुरा नै प्रधान हो यो घटना घट्नुमा। हाम्रो इन्फर्मेसन, हाम्रो सिस्टम यो हो नि। कुनै पनि पदार्थको परिवर्तन या गतिमा द्वन्द्वात्मक भौतिकवादी मार्क्सवादले के भन्छ भने आन्तरिक कुरा नै प्रधान हुन्छ। अन्तर्विरोधका तिनवटा अवस्था हुन्छ। एउटा अहिले इरानमा बाह्य कारण नै प्रधान हो, देशभक्तिको लडाइँ छ, बाहिर आक्रमण हुँदाखेरि बाह्य अन्तर्विरोध प्रधान हुन्छ। दोस्रो आन्तरिक अन्तर्विरोध प्रधान हुन्छ, पुष्पलालले मार्क्सले उल्लेख गर्नुभएको छ। र अर्को अन्तर्विरोध जोडिएर आएको हुन्छ साँठगाँठ, त्यो हुन्छ। अहिलेको अवस्था मूलत बाह्य शक्तिले हाम्रा आन्तरिक शक्तिलाई कठपुतली बनाएको हो। नेपालभित्रैका नागरिकता नक्कली सक्कली लिएकै मान्छेले गरेको उपद्रव हो, टिओबी होला कि के होला, तर त्यसलाई चिर्न सकेनौँ हामीले। हाम्रो शक्ति, हाम्रो हालत यो रहेछ त पार्टी होइन, एउटा चुनाव हार्दा रसातालमा घसिने पार्टी हो र आज चाहिँ हामी खोइ प्रतिवाद गरेको खोइ। त्यसैले अब 3 गते हामी केपी ओली 26 गते बेलुका या 27 गते बिहान छुट्नुहोस् या नछुट्नुहोस्, हाम्रो 28 गतेको र 3 गतेको कार्यक्रम यदि हुन्छ। 28 गते पालिकामा हामी जतिजना हुन्छौँ पालिकाभरि उहाँ छुट्नुभयो, जागरण र हाम्रो शक्तिले हामी निकाल्यौँ भने जागरण अभियान सुरु गर्छौँ। छुट्नु भएन भने उहाँलाई रिहाईको कार्यक्रम हरेक पालिकामा गर्छौँ। हाम्रो कतिवटा पालिका छन्? कतिवटा? 10वटा। 10वटै पालिकामा हामी कार्यक्रम गर्छौँ। त्यो कार्यक्रम डेमोन्स्ट्रेसनको हुन्छ र 3 गते सबै वडामा पार्टी सदस्यता रिन्युको होला के होला त्यो काम गर्छौँ यदि उहाँ छुट्नुभयो भने पनि। त्यसैले 28 गते र 3 गतेका कार्यक्रमहरू कुनै पनि हाम्रा स्थगित हुँदैनन् जुनसुकै अवस्थामा पनि। त्यसपछि 7 गतेको र 12 गतेको के गर्ने भन्ने कुरा हामी त्यो परिस्थिति हेरेर मात्रै भन्छौँ। अहिले हामी 7-12 गते गर्छौँ भन्ने कुरा बुझ्नु पर्यो। अब दलको नेताको सन्दर्भमा म भन्दै थिएँ, विधिपूर्वक वैधानिक रूपमा चुनाव लड्ने गरी नै छोडेको हो। उहाँ फुपूकै छोरा हो क्षितिज थेपे, सुवाङ नेवाङको, अनि उहाँलाई रोक्न जानुभयो त शङ्कर पोखरेल। तिनजना सँगै हुँदा बाहेक शङ्कर पोखरेलले कसैसँग पनि एक्लै नभेटेको कुरा सचिवालयमा प्रमाणित हो। त्यही शङ्कर पोखरेल आनेको भने केपी ओली सिद्ध्याउने, शङ्कर पोखरेल सिद्ध्याउने अनि पार्टी लडेर बुझाउने काम मैले नबुझेको कुरा क्या के गर्नु खोजेको हो हामीले बुझ्यौँ। गरेको दोष त शङ्कर पोखरेलले पनि आलोचना हुनु पर्यो। त्यस कारण हामी अलिकति आत्तियौँ कि क्या हो जस्तो लाग्यो कि आत्तिनु हुँदैन नि यस्तो बेला। अब कार्की आयोगको प्रतिवेदन थोरै कुरा गरेँ। अब मतदाता नामावली फेरि पनि गरिएन भने वडा सदस्य हाम्रो साथी अगाडि नै हुनुहुन्छ, सेतो सर्ट लगाउने वडा सदस्य हुनुहुन्छ कि होइन? के नाम तपाईँको, के बुझ्यो हजुर?
अब हामी यस्तो साथी पनि पाउँदैनौँ, कसैलाई दोष थुपार्दै भयो, हाम्रो पनि कमजोरी होला नि, के छैन, मेरै कमजोरी होला। आएको 15-20 दिन एक महिना त भएको थियो नि त, म संयोजक भएर म तपाईँहरूका पनि पुगेको थिएँ ठाउँ ठाउँ, शुक्ला पनि पुगेको थिएँ, भानु पनि पुगेको थिएँ। अनि मेरो योग्यता भयो त, मेरो कमजोरी छैन, केपीको मात्रै होला, तपाईँहरूको त नहोला, यहाँ आउनुभएकै छ, सकेर लाग्नुभएको छ, तर मेरो पनि त कमजोरी होला, मेरो पनि जिम्मा लिनुपर्ने होला। त्यसैले आत्तिएर ल ल ल ल छोडिदियो भन्ने होइन, छोड्न पनि विधिपूर्वक छोड्नु पर्ला। त्यहाँभन्दा मभन्दा अलि काम गर्न सक्ने साथीलाई स्थापित गरेर छोड्नुपर्ने होला नि। पार्टीको बाधक बन्नु हुँदैन, ठिक हो कुरा, तर मासले भिडले भनेर हुँदैन कि पार्टीले भन्नु पऱ्यो नि। यहाँ तपाईँहरूले भनेको त भिड होइन, तपाईँहरू त पार्टीभित्रका बुद्धि कुरा भनेको साथी हो। त्यसरी तपाईँहरूको समीक्षा जे हुन्छ त्यसपछि हामी निर्णय गर्छौँ। अब महाधिवेशन प्रतिनिधिमा के हो, बेइज्जत हो, यस्तो गर्नु हुँदैन, सोध्न पनि सोध्नु भएन। जहाँ जहाँ गाउँमा त हाम्रो यस्तो अयोग्यता रहेछ, गुटबन्दीको नाङ्गो, अनि यो यहाँले गरेको हो, माथिबाट गर्नु पऱ्यो, बनाइदियो भने यहाँ नसकेर अनि माथि सङ्गठन विभागले हस्तक्षेप गर्नु पऱ्यो। यस्तो बेइज्जतीपूर्ण काम भयो कि भएन यहीँबाट? अनि तपाईँले होइन गुटबन्दी गरेको, मैले यहाँ फलानालाई उठाऊ भने त मैले भएन, पृथ्वी सुब्बाले भन्नुभयो, कसले भन्नुभयो? तपाईँका आफ्नै यहीँभित्रकै साथीहरूको शङ्का उपशङ्काले जो गएर के हुन्थ्यो त? अनि त्यहाँ 90-95% भोट एउटा ठाउँमा गाउँ गाउँमा राख्नै नहुने त बाकस एक ठाउँमा केन्द्रित गर्नु पर्थ्यो, त्यो कहीँ पनि भएन। अलिकति स्याङ्जामा अलिकति भयो क्या, नत्र कहीँ पनि भएन। अनि यहाँ हुँदा त्यस्तो खालको हुन्छ एउटा उसमा, अनि त्यो स्वस्थ हो। अनि एउटा चाहिँ अध्यक्षले कहाँ कसलाई भेट्नु भनेको छ, सामाजिक सञ्जालमा लगेको छ, यसले के तनहुँको पार्टी बलियो भयो? त्यो हामीले लगाएको हो, तपाईँले गरे हो नि। अनि यहाँ उठी उठी हात खडाएर के हुन्छ? तपाईँहरूकै अयोग्यता हो नि। त्यसैले अब महाधिवेशन प्रतिनिधि मात्रै होइन, मेरो सुझाव के छ भने यस्तो आउलो हुनु आएन। अब खोजुवा उम्मेदवार खोज्ने मात्रै होइन, क्षेत्र नम्बर 1 का या 2 का या पालिकाभरिका पार्टी सदस्यको इन्भल्भमेन्टमा मात्रै उम्मेदवार चयन गर्नुपर्छ। उनीहरूको सम्बन्धमा आफ्नो निर्णय आफैले गर्ने अनि तिनीहरूले जिताउनु पर्छ, माथिबाट थुपार्ने होइन। कहीँ बिग्रियो भत्क्यो, यस्तो योग्यता पुगेन, अलिकति चाहिँ नि सांस्कृतिक पतन, आर्थिक पतन भएको मान्छे रहेछ भने फेरिदिन्छ माथि, त्यो कुरा मान्नु पर्यो। नत्र तपाईँले नै पार्टी सदस्य बरु रिन्यू गर्ने कुरामा कर नगर्नु होला, ठेकदारी प्रथा खारेज गर्नु। तपाईँ 5 लाख 6 लाख पार्टी सदस्य भएर के हुन्न, पार्टी सदस्यभन्दा कम भोट आएका यही पनि होला कति, त्यस्तो पार्टी सदस्य काम लाग्दैन, जति छ त्यहीँबाट गर्ने। 13 जना पार्टी सदस्य हुँदा म जेल परेँ, अझ एक महिना अभियान चलाएपछि काशीमा 34,500 भोट ल्याइयो। बैरेलीमा पढाइरहेको टिचर, निमाविको टिचर सोमनाथ प्यासीलाई ल्याएर, इतिहास भएको व्यक्ति हुनु त, र उहाँलाई ल्याएर हामीले काशीमा जितायौँ नि त, जनपक्षीय राष्ट्रिय पञ्चायत सदस्य बनायो। क्वालिटी चाहियो, क्वालिटी, त्यस्तो पार्टी सदस्य बनाउनु पर्यो। तर अब गुटबन्दी के का लागि? पार्टी अध्यक्ष हुनलाई, सांसदमा सिफारिस गर्नलाई। त्यस कारण ती गुटबन्दीका काला रोगहरू दिमागबाट सबैले हटाउनु, सबै एक भएर सङ्कटको बेलामा नेकपा एमाले तनहुँ एक ठाउँमा उभिने नेताले गुटबन्दीको काम नगर्ने, यो सङ्कल्प गर्नु आयो। नेताहरूबाट पनि भएको छ नि त्यो गुटबन्दी, त्यो काम बन्द हो। अब के को लागि? आफू पनि त धरती धसिसक्यो, टेकेको दुई पाइला ठाउँ पनि तल चाहिँ भुङ्गान परिसक्यो, अझ पनि गुटबन्दी। यस्ता गुटबन्दी मुर्दाबाद, कुनै हालतमा गर्नु हुँदैन। हाम्रा नाम जोडेर गरेको छ भने मसँग एकपल्ट सोध्नु होला, तपाईँले हो कि भने सिधै फोन गर्नु होला, म तपाईँलाई म जोडिएको कुनै गुटबन्दी छ भने त्यति बेला मेरो पार्टी सदस्यता खारेज गर्नु तपाईँ सिफारिस गर्नुहोस्, म राजी हुन्छु। तर मलाई पार्टी चाहिएको छ, नेकपा एमाले चाहिएको छ। त्यस कारणले यस प्रकारको काम गर्नुपर्छ। अब मैले यति भनेपछि कमरेडहरूका जो जिज्ञासा छन् भन्नलाई भन्ने भन्ने होइन, फेसबुकमा सकारात्मक फेसबुकले के हुन्छ भने अहिले हाम्रो ढकालजी हुनुहुन्छ क्या त्यो देवघाटतिरको होइन, के नाम हो तपाईँको? विकास ढकाल। हामी क्षेत्र नम्बर 1 भरिमा धेरै भोट ल्याउने मेरो वडा भयो, त्यो पनि थर्ड हो त्यहाँको आफ्नो मतदाता 400 कति भन्नु होइन। ल मैले तपाईँलाई थाहा छैन होला, मैले एकैछिनमा भन्दा सम्झ तपाईँको चिन्ता कति छ भने त्यहाँ त्यति पनि गौरव गर्नु पऱ्यो। म पनि एउटा गौरव गर्छु। समानुपातिकमा प्रत्येक पार्टी सदस्य बराबर समानुपातिक भोट आएको दोस्रो गण्डकी प्रदेश, पहिलो लुम्बिनी, दोस्रो गण्डकी। यस्तो खन्ती खलास पार्टी बनाएको थियौँ त हामीले, आफैले बनाएको हो। जे वानदेखि 13 सिटी ल्याउँदैन, केपीओलीले राजीनामा दिनुपर्छ भन्ने सुरेन्द्र पाण्डे चुनाव अगाडि कस्तो पार्टी बनाएको होला। उपाध्यक्ष भइसक्नुभएको मान्छे महासचिवमा उठ्नुभएको थियो, केही भोट कम भयो, फेरि अध्यक्ष हुनुहुन्थ्यो होला। के भएको यस्तो? तपाईँले भनेको एउटा कुरा हुनसक्छ यो। अब हाम्रो त्यसरी खडा हुने आँट भएन त मान्छेको। कोही पूर्व राष्ट्रपति ल्याउने भन्छ, कोही के भन्छ, दुई दुईचोटि राष्ट्रपति भएको मान्छे के ल्याउनु, मान्छे नभए जस्तो भन्ने भयो। एकपल्ट चाहिँ केपी ओलीले चाहिन्छ भनेर एकजना पनि विरोधमा उठेन 22 गते, एकजना पनि महाधिवेशन विधान महाधिवेशन गएको एकजनाले पनि चाहिँदैन भनेर पहिला फरक मत राख्ने साथीलाई सोधी सोधी गर्दा कसैले भन्यो, सबैले भन्यौँ त त्यो गलत भयो भने समीक्षा गरौँ। हामीले भन्यो एकजना पनि बाँकी नरह्यो भनेको, या यता उनी त धेरै नै हुनुहुन्थ्यो सबैजना, हामी सबै छ कसैको फरक मत भनेर सोध्नु होला। हामीले नबुझेको जेनजी मुभमेन्टले ब्ल्याकमेलिङ गर्दैछ, जेनजी मुभमेन्टको नाममा त्यो अपराध गर्दैछ भने 22 गते थाहा पाइयो, सरकारले थाहा पायो, गृह मन्त्रालय त गृहमन्त्री त विधेयकको निम्ति उहाँ हुँदै हुनुहुन्थ्यो त के भन्छ सिंहदरबारमा गोली चल्यो भन्ने कुरा यस्तो सुनियो नि भने प्रधानमन्त्री सोद्धा होइन यो ब्ल्याङ्क फायर मात्रै भन्ने हुनुहुन्थ्यो। हालत त यो छ। अनि यो हाम्रो कमजोरी होइन, कार्यकर्तालाई मात्रै भन्नुहुन्छ त्यही अनुहार दिएर गयो त रगत भएको चाहिँ केपीको दारा भएको अनुहार दिएर बच्चा मारेको भनेर दिएर गयो त। अनि यो लापरवाही या कमजोरी राष्ट्रिय अनुसन्धान विभागले खारेज गर्नु पर्यो। नेपाल प्रहरीले त्यो सूचना नपाएर 3000 मात्रै आउँछ भने प्रधानमन्त्री त्यही भन्नुहुन्थ्यो, 3000 आउँछ भनेको छ, तर पनि 10,000 त आउला भन्नुभयो अध्यक्ष 22 गते। अनि त्यताबाट मात्रै आयो, सिनामङ्गलबाट कमान्डो आयो, तिनकुनेबाट कमान्डो आयो, अनि यता थापा गाउँबाट माओवादीको कमान्डो गयो लडाकु गर्ने, 4 जनाले बाटो फर्काउनु नपाउने गरेर लगेर होमिदिएको छ, पर्खाल फोडेको छ, पेट्रोल पम्प हानेको छ, गोलीकाण्ड चल्यो। अहिलेसम्म आयोगले भन्दैन, 24 गतेको त कुरै गर्दैन। यसकारण यस्ता कुरा हामीले तपाईँहरूलाई बताउन सकेनौँ, यो हाम्रो कमजोरी हो। तपाईँहरूलाई बताउन नसके तपाईँले जनतालाई बताउन सक्नु भएन। अनि नेतृत्वले सही कुरा सही बेलामा सही तरिकाले प्रक्षेपण गर्न सकेन, सही प्रविधिको उपयोग भएन, त्यो तपाईँले भनेको सही हो, दुनियाँ बुझ्नु पऱ्यो नि। अनि लाएर हामीले 13 महिनादेखिको कुरा अनि बेमौसममा कुटाइममा सामाजिक सञ्जाल नियमन गर्न खोज्यौँ, जो अहिले यिनीहरूले गर्दैछ, गर्न खोज्दैछन्, उनीहरूले आफैले गर्न खोज्दैछन्। अब त्यसको पनि परिणाम भयो। अनि हामीले समीक्षा गर्नु पर्दैन, हाम्रा कमजोरी पटक्कै नभएका हुन् त, कमजोरी नभए त ती बालबच्चालाई लाँदैछन् प्रिन्सिपलहरूले भन्ने हामीले बुझेनौँ। शिक्षकहरू हाम्रो सत्ता फाल्न शिक्षकहरू गए, पछि हामीसँग बाँगिँदा बाँगिँदै सत्ता देखाइदिँदा केपी ओली भनेर गीत नारा भनेको नि त्यो शिक्षक आन्दोलन राजनीतिक नारा भनेको, त्यत्रो समयसम्म हामीले समाधान निकाल्न सक्यौँ। काङ्ग्रेसले हुन दिएन, पार्टनरले हुन दिएन, त्यो त बुझेकै छौँ नि हामीले। अनि निजामती ऐन हामीले बेलामा ल्याएन, प्रहरी समायोजन गरिदिएको भए प्रदेश प्रदेशमै हुन्थ्यो, तमासा हुँदैन थियो, त्यो गर्न सकेनौँ। अनि कि सङ्घीयता पक्षधर होइन भन्नु पऱ्यो, सङ्घीयता बलियो बनाउन सकेनौँ। यो हामीले मात्रै नचाहेर होइन, प्रचण्ड प्रधानमन्त्री हुँदा नि भएन, शेरबहादुर हुँदा नि भएन, हामी हुँदा सहकारीको समायोजन यो गर्नुपर्छ भन्दाखेरि सहकारीको चाहिँ संशोधन मन्त्रीले पढ्न जाँदा पनि गगन थापाले रोकिदियो। गगन थापाको अहिले रूप त रवि बालेन र गगनजीमा त केही फरक देखिएन। यस्तो पार्टनर लिएर हामी चल्नु पर्दा त्यो 12-14 महिना पनि कसरी धानियो जस्तो छ नि त्यो पक्ष त। त्यसकारण बारम्बार समीकरण फेर्ने कुरा जनताले रुचाएन, त्यसको पनि समीक्षा गर्नु पर्ला। माओवादीसँग भएको 42 दिनका दिन राष्ट्रपति माधव नेपाललाई बनाउने भनेको माधव नेपाल समेत रामचन्द्रजी कहाँ पुगे, अनि 42 दिनमै फेरि त्यो कार्यकालमा त दुईपटक तिनपटक माओवादीसँग मिलाउने कम्युनिस्ट कम्युनिस्ट मिल्नुपर्छ भन्दा के कम्युनिस्ट हो, के कम्युनिस्ट, नेपाली कम्युनिस्ट भन्छ, कहाँको कम्युनिस्ट हो बुझिँदैन, त्यस्ता साथ पुग्यो। अनि ल त ल, अब यो त यो दुर्दशा प्रचण्डकै पालामा हुँदैछ, उसले धान्न सक्दैन, हाम्रो देशै रहँदैन भने शेरबहादुर नै स्वयं हामीसँग आएपछि ल ठिकै हो भनेर हामी गयौँ। आखिर हाम्रा काँधमा बन्दुक हानेर बच्चा मारेको दोष लाउँदा अनि संसद पुनर्स्थापना गर्ने कुरा काङ्ग्रेस नआउँदा हामी भित्रै चुनावमा जानुपर्छ, चुनाव चुनाव भनेर हामी वरिष्ठ उपाध्यक्ष समेतले हाम्रो बैठकमा भनेको त सुन्नु नै भयो। चुनाव हुँदैन, यी सबै जेलका चाहिँ अपराधीहरू गिरफ्तार नहुन्जेल, हतियार नहुन्जेल हुन्न भनेर आन्दोलन गरेको भए हुन्थ्यो होला। यस्ता धेरै कारणको चेपारोमा हामी पऱ्यौँ। चुनावबाट नभाग्ने पार्टी भएको हुनाले कम्तीमा संविधानसम्म आजका मितिसम्म संविधान त्यही छ भन्ने त छ, त्यसका लागि हामी बलिवेदीमा होमिएको परिणाम यति धेरै लज्जाजनक हुन्छ भन्ने त थिएन, यति ठुलो हार हुन्छ भन्ने त थिएन। तर हामी पहिलो पार्टी हुन्छौँ कि बढी भयो नत्र भने हामी सम्मानजनक मतका साथ सिट सङ्ख्या 60-70तिर हुन्छ भन्ने थियो। त्यो त सिङ्गल डिजिट भयो। त्यसैले हामीले जिम्मा लिनु पर्दैन, केपीले लिनुपर्छ, मैले लिनुपर्छ, लिउँला, तर लिने बेला हुन्छ। यति अपराधपूर्ण कुरा गर्नु हुँदैन। अहिले जेलमुक्त गराउने अभियानमा निशर्त सम्पूर्ण तागत साथ लाग्नु पर्यो। पिताजी मर्नु भएको छ, क्रियामा बस्नु भएको छ, त्यहाँबाट बिहानै झिसमिसमै लिएर आएको छ, पत्थरी छ, अपरेसन गर्न शरीरका जम्मै अङ्ग भङ्ग भएका छन्, चारवटा चाहिँ किडनी पुरानो सहित चारवटा किडनी झुन्ड्याएको छ, होइन, नचिरेको ठाउँै छैन। त्यो अवस्थामा शासकको पासो जस्तो गरेर बसेको मान्छेलाई यो छोडा भन्न नसक्ने 6 लाख पार्टी सदस्य के काम, जति लाख हो आफ्नो भोटमै सूर्य हालेको हालेको जस्तो पार्टी सदस्य लिएर त के काम। सबै पार्टी सदस्यले भोट हाले भए, परिवारको लिएको भए अलिकति भोट त काङ्ग्रेसभन्दा बढी त हुन्थ्यो होला। यहीँ पनि 16,000 छ काङ्ग्रेसको क्षेत्र नम्बर 1 मै भयो समानुपातिक, तपाईँको कति भयो? अनि तपाईँले खुट्टा उचाली उचाली भन्दाखेरि त तपाईँको आफ्नो पनि त हेर्नु पऱ्यो। 2 नम्बरमा कति भयो? किन हामी दुईटै क्षेत्रमा थर्ड भयो? त्यो समस्या आउनु परेन। भगवती र केदारले त ल उम्मेदवार चाहिँ नि कोही पहिला मन्त्री भएको, मेयर भएको, अनि फेरि पायो, अनि खालि मेयर मात्रै उही केदार मात्रै हुने भनेर भयो होला। समानुपातिकमा त कसैले रोकेको थिएन। समानुपातिकमा थर्ड हामी किन भयो? यो मूल्याङ्कन गर्नु परेन। समीक्षा त त्यसै नै हुनुपर्छ कि जस्तो लाग्छ है मलाई। अब म तपाईँहरूसँग धेरै लामो समय लिन्न, विचार हार्दैन। हामी तपाईँहरूसँग मेरो पुरै भरोसा छ। तपाईँहरू योग्यतापूर्वक काम गर्नुभएको छ, यति लामो समयसम्म बस्नुभयो, हामी पनि बस्यौँ, तपाईँहरूको कुरा सुन्यौँ। अब हामी सुध्रिनु पर्ने कुरा के हो तपाईँले भनिसक्नु भएको छ, त्यही आधारमा सुध्रिन्छ। म चाहिँ सुध्रिन्छु कम्तीमा, किनभने दिनभरि बसेर सुन्नुपर्छ। बैठकमा आयो अनि आफ्नो कुरा सुनाएर गयो, त्यो चाहिँ गर्नु हुँदैन। यो एउटा साथी छन् यहाँ, मिठो साँझ परेपछि मिठो खान्छन् अनि उठाएन भने रिसाउँछन्, खुट्टा बनाउने साथी अनि फोन गरेर हामी त्यो बानी त छोड्नु पऱ्यो। जनताका नजरमा हामी जनप्रतिनिधिहरूको आफ्नो दायित्व, हामी कस्ता भयौँ? बजेट मेरो क्षेत्रमा आगे आयो, कहाँ दिने हो त बजेट? अनि बजेटले पनि हुने रहेछ, विकास नगरेको ठाउँ छ, त्यो भीमकाली मार्ग होस् कि या भिसी मार्ग होस् कि या सबै तपाईँका 10वटै पालिकामा होस् कि, कहाँ तपाईँले नगरेको ठाउँ छ? खोइ त भोट तपाईँलाई आएको। कहाँ कहाँ चिन्दै नचिनेको मान्छेले घन्टी बजा बजाइसक्यो, गाडी छाप्री बराको घन्टी बजायो कि ढोर बराको बजा बजा बजाइसक्यो। यो जनतालाई छुने इस्युहरू हामीले चोइस गर्नुपर्छ। पपुलिजम फेरि के हो भने यो राजासँग लड्न सजिलो थियो, अहिले निर्वाचित अटोक्रेटसँग लड्न साह्रै गाह्रो छ। त्यही भएर विचार नभएका अलिकति सुविधामा कहीँ।
खै त प्रतिशोध, प्रतिरोध क्षमता, प्रतिरोध गर्नु पर्दैन। जिम्मेवारी हाम्रो होला, मैले अघि भने जिम्मेवारी छैन भने छैन, सूचनाको कमजोरी यस्ता धेरै कुरा छन्। तर आज समीक्षा आफ्नो खुट्टामा उभिएर गरौँ। हामी यहाँभन्दा धेरै कमजोर थियौँ। म तपाईँहरूको यो ठाउँमा भूमिगत कालदेखि जोडिएको छु। तपाईँको पुर्कोटमा, तपाईँको बोमामा, तपाईँको तल्ली पोखरीमा, तपाईँको अनेक ठाउँमा म पुग्न पाएको छु। त्यतिखेर शिला खोल्नु पर्छ। अहिले त पार्टी सदस्यको त एउटा सङ्ख्या त अझै छ नि हामीसँग ढुक्क म गर्छु भन्ने छ। त्यसैले उनीहरूमा अलिकति उत्प्रेरणा जगाउने काम गरौँ, निराशा फैलाउने काम नगरौँ। पापी काम हो, एकदमै पापी। हाम्रो कृष्ण पौडेल मारिनु भयो। यही क्रममा स्वाभाविक मरण नपाएको हाम्रो भवानी लम्सा लगायतका साथीहरू जानुभयो, एकदम हाले बित्नु भयो, धेरै शहीदहरू जानु भएन। यही बाटोमा हामी छोड्न पाउँछौँ। हाम्रो आह्वानमा कतिजना मैले नै भन्छु, टुकराज एकबहादुर राणाहरूलाई स्कुल छुटाएर पूर्णकालिक बनाउने काम, प्रतापलाल र पछिल्लो अवधिमा चाहिँ पूर्णकालिक बनाउने काम सबै हामीले गरे होइन। अनि हामी निष्क्रिय हुन पाउँछौँ? हामीले गुनासो गरेर बाहिर जान पाउँछौँ? हाम्रो जीवन यही जोडिया छैन। चन्द्रकला बराल, रवि शान्तिहरू, अनि पछि हामीले शङ्कर नारायणहरू, अनि समेतले यहाँ चाहिँ हामी त सेल्टर पनि पाउँदैनथ्यौँ। हाम्रो फणेन्द्र पाण्डेहरू उहाँ अहिले कहाँ के कस्तो छ छोडिदिनुहोस्, तर त्यति बेलाको मलाई जेलमा चाहिँ गएर यसो साबुन केही माग्दा पनि लैदिने मान्छे समेत नभएको ठाउँमा बसेको मैले यहाँ। त्यो तपाईँको हामीले एउटा लामो जेल जीवन बिताउने मौका पाएँ। यस्तो ठाउँमा आज त हामी वडा सदस्य फलानु भुजेल कमरेड उठ्नुहोस् भन्छौँ, अर्को भन्छौँ, वडा अध्यक्ष हामीलाई भन्छौँ, हामीले जित्छौँ। तर कुरा के हो भने कमजोर मानसिकताका साथ गइयो भने युद्ध कहिले जितिँदैन। बढी आँट्नु पनि हुँदैन अहिले जस्तो, जितिन्छ भनेर अहिले जस्तो गर्न हुँदैन। हाम्रो यी कमजोरी छन्, हामी पपुलर छौँ कि छैनौँ, तल जगमा हामी छौँ कि छैनौँ भन्ने सहयोग पनि दिनु पऱ्यो। तर हाम्रो जस्तो पार्टी सङ्गठन त राष्ट्रपाको छैन, जित्यो उसले त जित्छ भने हामीले जित्ने, हामी सुध्रेर गएपछि हामीले जित्ने त आधार प्रशस्त छ। हामीसँग डिभोसन छ, हामीसँग उत्सर्ग छ, हामी जनताको काम गरेका छौँ। हामी अहिलेसम्म यहाँबाट जाने किरण गुरुङ होस् कि, यहाँबाट जाने किसान श्रेष्ठै किन नहोस्, यहाँबाट जाने केदार किन नहोस्, टुकराज किन नहोस्, प्रतिनिधि सभा पुग्नुभयो नि उहाँहरू। उहाँले दुई पैसा मासेको कोही त छैन होला। अब शैली अहिले कोहीको मिठो होला, कोहीको अलिकति नमस्ते नफर्काउने म जस्तो होला, नदेखेपछि के गर्ने, अहिले चाड आँखा लाएर हिँड्नेदेखि नै त्यस्तो होला, कोही रुखो बोल्यो होला। अब के गर्नु, यो प्राकृतिक गुण हो, त्यसलाई सच्याउने काम गरौँ, सुध्रने काम गरौँ। तर इमान्दारिता त कोही खोटो भएन, भयो राज्यको पैसा मासी बिरायो भन्ने भयो। रामबहादुर यही बताउनुहुन्छ, यो त हेरिरहनु भयो, उहाँले केही मासी बिराएको केही देख्नुभयो? देख्नु भएन। यति इमान्दारहरूको चाहिँ पार्टी छ। तर एउटा कुरा छ, अमन्त्रम अक्षरम नास्ति नास्ति मूल मनौषधम अयोग्य पुरुष नास्ति यदकस्तत्र दुर्लभ। पुरुष भनेको मानिस, पौरुषत्व भएको व्यक्तित्व भनेको यो समायोजन गर्नु पर्यो। हामीसँग यस्तो तागत त छ, ठिक ठिक ठाउँमा यसो विन्यास गर्नु पर्यो, सक्रियतापूर्वक सबैलाई काम दिन सक्नु पर्यो, अत्यन्तै पारङ्गत हुनु पर्यो। सङ्गठन चलाउन यसो गर्ने बित्तिकै दसवटै पालिकामा उत्तम पार्टी नेकपा एमाले हो, गौरवका साथ भन्न सकिन्छ। उच्च मनोबलका साथ कमलहरू लागौँ, स्थानीय चुनावको तयारी गरौँ। वडा सदस्य, वडा अध्यक्ष, पालिका अध्यक्ष, उपाध्यक्ष के के हुने हुन् तिनको उनीहरूले आफ्नो अनुकूल हुनलाई अलिक छिटै गर्नु पनि सक्छन् भन्ने एक्का राख्दै चैत्र 22 गतेदेखि मतदाता नामावलीको नाम सङ्कलन गर्ने काम छ। गाडीमा मान्छे हालेर लिएर गयो भन्ने भोट हाल्छ, त्यस्तो होइन। मान्छे एकदमै चाहिँ खाँटी मान्छेहरूको मतदाता नामावलीमा नाम नछुटोस्, त्यसतर्फ पनि ध्यान दिउँ। उति बेला नै भनेको मैले त जहाँ भेट भयो, जहाँ मैले यस्ता फर्महरू पाएँ, मतदाता नामावलीको नाम सङ्कलन गर्नुहोस्, आन्दोलन मात्रै भनेर हुन्न भनेकै छु। श्रीप्रसाद यहीँ हुनुहुन्छ, उहाँले सुन्नु नै भयो होला, होइन? अनि हामीले त्यो टिप्दै टिप्दैनौँ कि आफैले जान्नु पऱ्यो कि नेतृत्वले निर्देशन गरेको कुरा मान्नु पऱ्यो नि त। तपाईँले जानेर हाम्रो यो कुरा टिपेर लगेर हामी, मैले अघि नै भने, भीमाको राम्रो कुरा शुक्ला गण्डकीमा, शुक्ला गण्डकीको राम्रो कुरा भानुमा, भानुको राम्रो कुरा बन्दीपुरमा, बन्दीपुरको राम्रो कुरा घिरिङमा, घिरिङको राम्रो कुरा रिसिङमा लिएर जाने हो, होइन? अनि यहाँको रिसिङको राम्रो कुरा लगेर चाहिँ घरबजोङमा लिएर जाने हो, मुस्ताङमा, मुस्ताङको राम्रो कुरा लिएर गएर चाहिँ दोर्दीमा लिएर जाने हो, लमजुङमा। यसरी जाने हो नि त पार्टी बनाउने। त्यसैले हाम्रा एक आपसका राम्रा अनुभवहरूले जाने हो। तपाईँहरूबाट म आज निकै खुसी छु, उत्साहित छु, सक्रियतापूर्वक भाग लिनुभयो। अब तपाईँहरूले आफ्ना पालिका पालिकाका कार्यक्रमहरूलाई अझ उत्साहपूर्वक वडा तहसम्म उत्साहपूर्वक लाने। हामी उठ्यौँ, हामी जाग्यौँ, पार्टी बनायौँ भन्ने कुरा हामी 6 महिनाभित्र अरूको भन्दा पहिलो पार्टी बनाउने एक लिएर जनताको सेवामा उपस्थित हुने। अब हामी थर्ड हुने छुट छैन, पहिलो बाहेक हुने छुट छैन भनेर सङ्कल्प गर्यो यो पङ्क्तिले भने हामीले बाहेक अरूले जित्दैन। तपाईँहरूलाई शुभकामना, धन्यवाद, लाल सलाम।
धन्यवाद छ तपाईँहरूलाई। अब हामी कार्यक्रम।